स्वागत छ यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा भ्लग्समा साथीहरू। अनि अहिले चाहिँ भइसकेको छ 1 बजिसक्यो। म चाहिँ भ्लग जस्ट स्टार्ट गर्दैछु। एकदम धेरै बिजी छु भन्नु पऱ्यो, बिजी बिजी भएकोले नै भ्लग जस्ट स्टार्ट गर्दैछु। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने विश्वास छ साथीहरू। अहिले म के गर्दैछु हजुरलाई देखाउन सक्छु। लथालिङ्गो मेरो कोठाको हालत यहाँनिर छ। मेरो कोठाको यस्तो हालत, यो कोठाको हालत यस्तो हुनु पछाडि पनि केही रिजन चाहिँ छ। रिजन चाहिँ अहिले नभनौँ होला होइन। अनि अर्को कोठा पनि देखाउँछु। अर्को कोठा पनि यस्तो छ हालत। यो सामानहरू कहाँ एडजस्ट गर्नु जस्तो भइरहेछ। यो सोच्दा सोच्दा नै मेरो दिन गइसक्यो, गरिराखेको छु बिहानभरि। मैले चाहिँ अहिले उसको के अरे अलिअलिको हाँगाहरू काटेँ बिहान एकछिन चाहिँ। सर पनि बाख्री पास जानुभएको छ, त्यसैले गर्दा म चाहिँ पहिला यो रुमहरू पनि हेरिसक्नु छैन। लुगासुगा धोएँ मैले, खाना चाहिँ पकाउनु हुँदैन थियो र सानो मम्मीले खाना पकाउनु भयो अनि खानासाना खाएँ। अहिले चाहिँ लुगा यो मिलाउन आइरहेको छु। यो कोठा यस्तो लथालिङ्ग हुनु पछाडि पनि केही रिजन चाहिँ छ। रिजन चाहिँ म भन्दिनँ, सबै कुरा सोसियल मिडियामा राख्न राम्रो पनि हुँदैन होइन, त्यसैले रिजन चाहिँ भन्दिनँ। एकदम गाह्रो भइरहेछ, अब कहाँ राख्नु के गर्नु, कहिलेकाहीँ यस्तै हुन्छ। नचाहँदा नचाहँदै पनि भताभुङ्गो भइरहेछ मेरो यो कोठाहरू। यस्तै हो साथीहरू, जे जे पर्छ सेयर के अरे एडजस्ट गर्दै जानुपर्छ होइन। अब ठिकै छ, अब दुईवटा कोठामा मिलाएर म राख्नेछु। दुईवटा घर छ तर पनि दुईवटा कोठामा सामानहरू चाहिँ घर दुईवटा भए पनि मेरो दुईवटा कोठामा चाहिँ मैले मेरो सबै सामानहरूलाई एडजस्ट गर्नुपर्ने सिचुएसन आएको छ। म गर्छु जसरी भए पनि। म गरिसकेपछि फेरि हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ किन यस्तो भयो भन्ने कुरा चाहिँ म सोसियल मिडियामा खुलाउँदिनँ होइन, यति नै राखेँ। मेरो कोठाको हालत चाहिँ मैले देखाएँ। अब म आज चाहिँ दिन के गर्छु, यो एकछिन गर्छु, त्यसपछि फेरि हाँगाहरू काटेर ल्याएको छ, बिग्रिन्छ नि त, त्यसैले त्यो हाँगाहरू काट्न जान्छु, अलिअलि मिलाउँछु अनि अलिअलि गर्दै म गर्नेछु। सफा गर्दा गर्दा मलाई भोक लागेको साथीहरू होइन, हात चाहिँ धोएर आएँ। अब म खाँदैछु। हिजो मैले लिएर आएको थिएँ डोनट, डोनट खान्छु। हिजो मात्र भर्खर बनाउँदा बनाउँदा फ्रेस डोनट थियो, त्यसैले मैले त्यसलाई तताइनँ, त्यत्तिकै खान्छु। भयो त, डढ्यो त, हाल्न मासु। अहिले बेलुकाको भइसकेको छ साथीहरू, 5:30 भइसकेको छ। कौशिलाहरूमा चाहिँ फाइनली आइसकेका छौँ। आज चाहिँ आगोमा हामी चाहिँ तातो तातो भालेको सुप पकाएर खाने प्लानमा छौँ। अनि हाम्रो यहाँ पाक्दैछ कुखुराको मासु। आजको हाम्रो चाहिँ भान्से हुनुहुन्छ हाम्रो कौशिला कार्की, यहाँ हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ मजाले उहाँ मासु। के छ कौशिला, खाने होइन त अझ लोकल कुखुराको सुप
खाने हौ लोकल कुखुराको यस्तो जाडोमा खान नपाए के
यहाँ पाक्दैछ हाम्रो। अब यहाँ मर्छ सिलौटा, अनि पुरा सिलौटामा पिसेर यहाँ लसुन अदुवा जिरा एकदम पुरै टिपिकल हाम्रो स्वादमा पकाउनेछौँ आजको हाम्रो यो भालेको मासु।
नपुग्ने भयो ठाउँै।
ठाउँै भएन हाम्रोमा, ठाउँै छैन नि गाई हाम्रोमा। त्यो केटीहरूले सिलौटा राखेर नि आज पो हेर्दैछु भित्ताको सबै भत्काएछ, सिलौटा यहीँ लाग्छ अब त्यो माथि चलेर सिलौटा नि पुरै भित्ता पुरै भत्काएको रहेछ राखेको ठाउँमा त। मम्मीहरूले यादै गर्नुभएको छैन क्या, उनीहरूको सादा खाइहाल्छ झन् नभए
एउटा मान्छेलाई जति राम्रो भयो
मासु पिसेर खाइहाल्छ नि होइन।
चाहियो भने माथि आउँछ। बस्न पनि तर झर्छ काप्चाले देखेर
अन्त यो बाँधेको साँगुरो भएर पनि जाङ सानो हुँदो रहेछ क्या। जाडोको लुगा काम गर्न गयो भने एक दिन पनि हुँदैन कुर्ता।
हुने हो कि
यसरी सिलौटामा मसला पिसेर लोकल कुखुराको भालेको सुप पकाएपछि त कति मिठो हुन्छ हुन्छ है कोकिला। जाँगर चाहिँ देखाउनुपर्छ, आगोमा तातो पनि हुने चिसो पनि जाने, अनि यत्रो दिनको काम है हाम्रो।
केही पनि हुँदैन, नुन लागेको पनि हुन्छ।
कुन पिरो
नुन हाल्नुभयो?
हाल्यो नि।
लु एकछिन चलाउनु न मलाई नुन, त्यो चर्को हुन्छ क्या।
मलाई पाकेको छैन भने एकछिन आगो लगाइदिएको।
कस्तो दामी देखियो मासु त, खाउँ खाउँ जस्तो पो भयो त हौ कोपिला।
खाउँ खाउँ भनेरै पाकेको पकाएको नखाउँ भन्ने खालको त।
खानुलाई नै पकाएको होइन,
यता देखाउँछ एकचोटि फेरि घटेसो सटेसो देखेको खै
मासु पोलेर खाने अभियान चलिरहेछ अहिले चाहिँ। चिन्नु भएन, खोजेको बेला भेटिँदैन पो त।
छैन घटेसो
पल्टाउँछ कहाँ जान्छ र, कहाँ जान्छ र, त्यो जाने ठाउँ कहाँ छ?
उयो यो होइन, माथिको देखिरहेछ
यो मसिनो पार्नु थियो ठुलो होस् भेट्दैन
घटेसो,
यो
होइन हौ दाजु
ठिङ्गै राख्नुपर्छ है। एक पिस त यो होला है घटेसो, यो हो, यो टुक्रो
काट्छु म अन्त कुन
उयो पनि हो यो। फाइनली हाम्रो चाहिँ मासु पनि पाक्यो।
मालिस गर्छ भने त्यसो त के राम्रो हुन्छ।
आगोमा पकाएको मासु आजको मासु चाहिँ कलर चाहिँ नराम्रो देखेको छ होइन, मासु चाहिँ एकदम दामी।
राति पनि कलर देख्नु थाल्यो भने त
बोक्सी राति के हुन्छ अरे बेचारा देख्यो भने
बोक्सी बनिन्छ।
बोक्सीले मात्रै देख्छन् अरे होइन। म चाहिँ बोक्सी रहिरहेको छु, त्यसैले कलर पनि राम्रो देखिरहेको छुइनँ होइन। गाइस अरूहरू चाहिँ कस्तो देख्नुहुन्छ थाहा छैन। रातिको यो कान्छा देख्छस् कलर?
लु नराख्नु यहाँ त
कलर देख्छस्?
म नि हेर्नु
देखिस्?
देखिन देखिन भन्छु।
बोक्सो त्यसो त।
भात।
यता चाहिँ हाम्रो अभियान जारी नै छ। रु दाजु के छ हौ तपाईँको हालखबर? धेरै दिनपछि आउनुभयो मेरो ब्लगमा। म कान्छा मुस्कान दिँदैछ। कान्छा त मेरो पुरानो यो गुरु नै होस् नि, पहिला त खुब क्यामेराम्यान भएर हिँड्थ्यो, अचेल त अलिक भ्याउँदैन होइन, पढाइले गर्दा एकदम पढाइको चाप छ है हाम्रो कान्छोलाई। पढ्नमा यति ध्यान दिन्छ भने नि यसले। अहिले भर्खर आएको नि दाजु स्कुलदेखि पनि भर्खरै आएको, कति ज्ञानी छ, जा जा खाएर पढ्न बसिहाल गर।
भर्खर
आज चाहिँ हामी पुरै टिपिकल खाना खान गइरहेको छौँ, एकदम कम मात्रामा खाने। हामी हाम्रो राष्ट्रिय खाना ढिँडो पकाउन गइरहेको छौँ यहाँनिर। अनि ढिँडो पकाउनुको लागि हामी सबैजना यहाँ योद्धाहरू तयार छौँ मस्काउनलाई। यहाँ कौशिला काकी, रुद्र दाई, म तिनजना भएर यो ढिँडो मस्काउनेछौँ।
लगाइदिउँ।
अब यो लगाइदिनु न, उम्ल्यो त। अब यो फुकफुक उम्लिसकेको छ। अब यहाँ पिठो लगाइदिने हो। अनि दह्रो नारी भएको मान्छे चाहिँ यसलाई यो मस्काउनलाई चाहिँ होइन, अनि यसलाई मसक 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 गरेर मस्काएर ढिँडो पकाउनु पर्छ। अनि लोकल कुखुराको मासुसँग खाने हो, एकदम धेरै मिठो हुन्छ। अलिक पारा आएन जस्तो लाग्यो।
तपाईँलाई एकैचोटि ख्यास ख्यास पार्ला त को हुन्छ?
हुँदैछ दाजु? ओके छ त। यो हाम्रो आफ्नै बारीको कोदोको पिठो हो साथीहरू, एकदम प्योर, केही मिसावट छैन होइन,
आज कति डल्लो बस्छ अहिले।
बस्दैन हौ। यसमा अब अलिअलि अलिअलि पिठो थप्दै जानुपर्छ अनि लास्टमा चाहिँ यो टाइट हुन्छ। यसलाई चाहिँ यो ढिँडो त सबैले खाँदो रहेछ नि, मैले थाहा पाइसकेँ नि अहिले त। नेपालमा मात्र होइन रहेछ दाजु, अँ खाँदो रहेछन् क्या।
विदेशतिर
हातमा मुलाङ खाने कस्तो हातमा पोल्यो
राम्रो संस्कृति राम्रो
महिलाहरूले त यस्तो त खाने हो नि, काला काला बिग्रेका, हेर्दै नराम्रा। तर त्यो चाहिँ पोसिलो चिज रहेछ। पहिला पहिला चाहिँ त्यही दृष्टिकोणले खुवाएको रहेछ होइन दाजु।
अब खेतहरू रोप्दा ओप्दा
पहिला पहिला चाहिँ त्यही नराम्रो भनेर खुवाएको कि, तर झुक्किएर चाहिँ त्यो चिज सबै चिज चाहिँ राम्रा परेछन् क्या है।
महिलाहरू अस्पताल जानुपर्छ हौ। मकैको पिठो र कोदाको ढिँडो मात्रै खान्थ्यो, सबैभन्दा पोसिलो चिज हो।
त्यसै 8-10 जना जन्माउँथे त।
जानी जानी खाना हुँदैन अरूले भन्न खुवाएका होइन, ढिँडो हुँदैन खाना हुँदैन भन्थे, के
खापर कोदो, खापर कोदो लिनु पर्छ।
भयो नि,
मिठो चिजै खानु
पर्दैन धेर नला।
पिठो भयो भयो।
अब यसलाई एकदम अब त्यसको पुरै यसको चाहिँ उयो गर्ने बेला आएको छ। के गर्ने बेला यसलाई के भन्छ?
खै यसलाई के गर्ने, म त गर्दिनँ।
यसलाई पुरै के पो गर्छ लास्टमा, यसलाई के भन्छ हौ भन्नु न?
मस्काउनु
मस्काउने हो, यसलाई मस्काउने हो दह्रो तरिकाले। यो सेतो जति सबै हट्नुपर्छ। अनि फाइनली गाइस यो पाक्छ। अनि आगो चाहिँ यस्तो के भिडियो बनाउन एकदम गाह्रो छ। मैले भिडियो बनाएँ सबैजना रिसाउँछन् साथीहरू, तर पनि म बनाउँछु। हात दुखिहाल्छ है चलाउँदा चाहिँ। म चलाऊँ
खै लु मस्काउनु न न खिच्नु न।
फेल। अब पालो आयो हाम्रो रुद्र दाईको।
हो त्यो कालो कालो डल्ला परिसक्यो त्यो
परोस् डल्लै खाने हो,
छैन यहाँ अब हाम्रो रुद्र दाई पकाउँदै हुनुहुन्छ।
डल्लै खाने हो। अब
रुद्र दाई लु ढिँडो पकाउनुहोस् त आज। साह्रै
बिचरा जानेको गरी कम दर नारी
साँच्चै अर्कै भयो है।
पुरा पुरा ल्यास्याक ल्यास्याक पार्नु छोड्दैछ तलैबाट तल दुईटा
ओ लु रुद्र दाई तपाईँ पास। यहाँनिर हुन्छ साह्रै नसोस्, यता हेर्नु।
ढेँडो कसरी खानु आउँदैन, नचपाई निल्नु भन्नुहुन्छ, कता नचपाई निल्नु।
मलाई त मासु जस्तो पनि लाग्दैछ होइन।
डल्लो बनाउने होइन, सुपमा चोप्ने होइन, अनि खाने क्या। ऊ त्यसरी कौशिलाले खाँदैछ नि, खानु कौशिला। त्यो चाहिँ माम्री पर्यो है कौशिलाको चाहिँ।
यसलाई डल्लो बनाउनु भने नडल्लो हुनु है यो।
गाह्रो छ।
ढाडेको भइगयो टिपेर खानु।
तपाईँलाई खाना आएन सार्न? रुँदै खाएर देखाइदिनु त।
त्यसरी खाने हो।
मिठो भयो दाइ?
स्पेसल मैले
ढिँडो कसले पकाएको दाइ? ओभर मिठो छ हौ। मासु पनि मिठो छ दाजु। दुले अचार है, सबै एकदम टिपिकल टाइपको छ हाम्रो आज। एकदम टिपिकल टाइपको हाम्रो नेपाली हो, नेपाली ढिँडो है, नेपाली ढिँडो, लोकल कुखुराको मासु।
वीरेन्द्रले पनि नखाइ मऱ्यो होला नि यत्तिको
अनि इन्द्र सर मिठो छ?
ठिक छ, ओके।
है।
मामरीलाई कुदाएको कुदै
भिडियो बनाउने भन्दा भन्दै खाइसकेपछि मात्रै याद आयो कि साथीहरू भिडियो बनाउनु चाहिँ। फाइनली यति मात्रै ढिँडो बाँकी रहेछ मेरो लास्ट गाँस है। त्यही पनि म भिडियो बनाउँदैछु हजुरहरूको लागि। हजुरहरूलाई पनि चियर्स ढिँडोको।
हातले मुस्दा त झन् के जस्तो देखिएछ।
ओभर मिठो भएछ है ढिँडो। अनि धुलो अचार पनि थियो है, कौशिलाले ल्याउनु भएको कौशिलाहरूको घरबाट धुले अचार एकदम धेरै मिठो भयो। तर सोरी भिडियो चाहिँ बनाउनै बिर्सेछु, अगाडि बनाउनु पर्ने है। एकदम धेरै मिठो भयो। Thank you.
ढेँडो।